यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथम मुख्य समाचार। वित्त मन्त्रालयले अगस्त महिनाको लागि जारी मासिक आर्थिक समीक्षामा भारतले चालू वित्त वर्षमा 6.5% देखि 7% सकल घरेलु उत्पाद जीडीपी वृद्धि हासिल गर्ने बताइएको छ। जम्मू कश्मीर र हरियाणा विधानसभा चुनावका लागि प्रचार अभियान आफ्नो चरममा पुगेको छ। यस चरणमा अक्टूबरको पहिलो दिन 40 विधानसभा सीटहरूमा मतदान हुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज तेलंगानामा हैदराबादको National Academy of Legal Studies and Research NALSAR University of लको 21औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले 2 अक्टूबरमा झारखण्डको हजारीबागमा परिवर्तन यात्राको समापन समारोहलाई सम्बोधन गर्नुहुनेछ अनि भारतीय रेलवेले आगामी पर्वहरूको अवसरमा दुर्गा पूजा, दिवाली अनि छठ पूजाको लागि 1 अक्टूबरदेखि 30 नोभेम्बरसम्म 6000 भन्दा अधिक विशेष ट्रेनहरूको सञ्चालन गर्ने भएको छ। अब समाचार विस्तारमा। वित्त मन्त्रालयले अगस्त महिनाको लागि जारी मासिक आर्थिक समीक्षामा भनेको छ, भारतले चालू वित्त वर्षमा 6.5% देखि 7% सकल घरेलु उत्पाद जीडीपी वृद्धि हासिल गर्नेछ। रिपोर्टमा बताइएको छ, सबै प्रमुख गैर कृषि क्षेत्रहरूमा 5% भन्दा अधिक वृद्धि सहित चालू वित्त वर्षको पहिलो तिमाहीमा आर्थिक प्रगति जारी रहेको छ। नरम खाद्य अनि मुख्य मुद्रास्फीतिका कारण खुद्रा मुद्रास्फीति अगस्त 2024मा 3.7%मा थियो। आर्थिक समीक्षामा वैश्विक व्यापारको गतिशीलता अनि वैश्विक आर्थिक सम्भावनाहरूमा अनिश्चितताको बारेमा सचेत गराएको थियो, जसमा राज्यद्वारा पूंजीगत व्ययमा गिरावट, यात्री वाहनहरूको बिक्रीमा कमी, शहरी क्षेत्रमा बढ़िरहेको उपभोक्ता वस्तुहरूको बिक्रीमा कम वृद्धिको बारेमा पनि बताइएको थियो। जम्मू कश्मीर र हरियाणा विधानसभा चुनावको लागि प्रचार अभियान आफ्नो चरममा पुगेको छ। जम्मू कश्मीर विधानसभा चुनावको तेस्रो र अन्तिम चरणको लागि प्रचार तीव्र भएको छ। यस चरणमा अक्टूबरको पहिलो दिन 40 विधानसभा सीटहरूमा मतदान हुनेछ। विभिन्न राजनीतिक दलहरूले र्यालीहरू र रोड शो गरिरहेका छन्। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले आज जम्मूमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। कंग्रेस पार्टीका नेता प्रियंका गान्धीले पनि आज र्यालीलाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो हरियाणामा अम्बाला जिल्लाको वराडा, कुरुक्षेत्रको लाडवा र रेवाड़ीमा 3 जनसभाहरूलाई सम्बोधन गर्नुभयो। श्री शाहले कंग्रेस सरकारको कार्यालयमा भ्रष्टाचारको आरोप लगाउनुहुँदै उहाँले हाम्रो सरकारले पछाडिएको जातिको आरक्षण बढाएको छ भनी बताउनुभयो।
हमने पिछड़ा वर्ग के सभी जातियों को आरक्षण में लाया, क्रीमी लेयर को बढ़ाने का काम किया और जितनी भी नौकरियां दी किसी को ना खर्ची लगी हो ना पर्ची लगी हो।
राष्ट्रपति द्रौपदी मुर्मुले आज तेलंगानामा हैदराबादको National Academy of Legal Studies and Research NALSAR University of लको 21औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। उहाँले सिकन्दराबादको राष्ट्रपति निलयममा भारतीय कला महोत्सवको उद्घाटन पनि गर्नुहुनेछ। 8 दिनसम्म चल्ने महोत्सवमा अरुणाचल प्रदेश, असम, मणिपुर, मेघालय, मिजोरम, नागाल्याण्ड, सिक्किम र त्रिपुराका कला, संस्कृति, शिल्प र व्यञ्जनहरूको विविधता प्रदर्शन गरिनेछ। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले 2 अक्टूबरमा झारखण्डको हजारीबागमा परिवर्तन यात्राको समापन समारोहलाई सम्बोधन गर्नुहुनेछ। झारखण्ड विधानसभा चुनावमा प्रधानमन्त्रीको भ्रमणको तयारीको समीक्षा पनि राज्यका सहप्रभारी एवं असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले भन्नुभएको छ। अक्टूबरको पहिलो हप्तामा पार्टीले घोषणा पत्र पनि जारी गर्नेछ।
हम लोग ने पूरा झारखंड प्रदेश में परिवर्तन यात्रा का शुरुआत किया था। 2 तारीख ये यात्रा का समापन होगा। ये समापन समावेश में प्रधानमंत्री जी हमारा बीच उपस्थित होगा। 3 या 4 तारीख सुबह हमारा मैनिफेस्टो का की पॉइंट हम लोग जारी भी कर देगा और साथ साथ में हमारा चुनाव समिति का बैठक भी शुरू हो जाएगा।
भारतीय रेलवेले आगामी पर्वहरूको अवसरमा दुर्गा पूजा, दिवाली अनि छठ पूजाका लागि 1 अक्टूबरदेखि 30 नोभेम्बर बीच 6000 भन्दा अधिक विशेष ट्रेनहरू सञ्चालन गर्ने भएको छ। रेलवेले प्रत्येक वर्ष लाखौं यात्रीहरूको यात्रा सुगम बनाउनका लागि पर्वहरूको समय विशेष ट्रेनहरू सञ्चालन गर्ने गर्दछ। पछिल्लो वर्षको तुलनामा विशेष ट्रेनहरूको परिचालनमा उल्लेखनीय वृद्धि भएको छ। पछिल्लो वर्ष यस समयमा 4429 स्पेशल ट्रेनहरू सञ्चालन गरिएको थियो। आयुष मन्त्री प्रताप राव जाधवले नवौं आयुर्वेद दिवसको नारा विश्व स्वास्थ्यका लागि आयुर्वेद नव प्रवर्तनको घोषणा गर्नुभएको छ। यसबीच।
छ। स्वास्थ्य अनि परिवार कल्याण मन्त्रालयले डिजिटल हेल्थ केयर मिशनको तेस्रो वर्षगाँठको एक कार्यक्रम आयोजित गरेको थियो। मन्त्रालयले भनेको छ, मिशन मार्फत 42 करोड़ भन्दा अधिक स्वास्थ्य रेकर्ड आभासित जोडिएको छ, जसमा 17,000 सुविधा सहित डिजिटल मिशनबाट 1,30,000 भन्दा अधिक सुविधा जोडिएको छ। मन्त्रालयले भनेको छ, डिजिटल मिशन स्वास्थ्य हेरचाहको उपलब्धता, दक्षता अनि पारदर्शिता बढाउनका लागि देशको डिजिटल हेल्थ केयर पारिस्थितिकी तन्त्रमा क्रान्ति ल्याउने उद्देश्यका साथ आफ्नो 3 साल पूरा गरिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारत म्यानमार संयुक्त व्यापार समितिको आठौं बैठक हिजो नयाँ दिल्लीमा सम्पन्न भएको छ। बैठकको मुख्य उद्देश्य सहयोगका सम्भावित क्षेत्रहरू जस्तै सिपिङ, टेक्सटाइल, स्वास्थ्य, ऊर्जा, यातायात र कनेक्टिभिटीलाई सहयोगको प्रमुख मार्गको रूपमा छलफल गर्नु थियो। भारतले म्यानमारसँग स्थानीय मुद्रामा द्विपक्षीय व्यापार बढाउने उद्देश्यले भारु क्याट व्यापार सम्झौता संयन्त्रको निर्माणलाई पनि स्वागत गरेको छ। यस सहकार्यले कसरी दीर्घकालीन लाभ लिन सकिन्छ, जसले दुवै देशलाई आफ्नो लक्ष्य हासिल गर्न मदत गर्नेछ भन्ने बारेमा पनि छलफल भएको थियो। बैठकमा आसियान भारत व्यापार वस्तु सम्झौताको समीक्षालाई शीघ्र पूरा गर्ने प्रतिबद्धतालाई पनि दोहोऱ्याइएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो न्यूयोर्कमा होन्डुरासमा विदेश सचिव एनरिक रेनासँग भारत CELAC विदेश मन्त्रीहरूको बैठकको सहअध्यक्षता गर्नुभयो। सालेक अर्थात CELAC Latin अमेरिकी र क्यारेबियाई राज्यहरूको समुदाय हो। यस बैठकको एजेन्डामा डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, स्वास्थ्य, स्वच्छ ऊर्जा र क्षमता निर्माण सामेल छ। एक सोशल मीडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो, उनीहरूले AI, ई मोबिलिटी, अन्तरिक्ष, स्मार्ट कृषि र ड्रोनमा अधिक भागीदारीको सम्भावनाहरूमा प्रकाश पारेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले किसान पद्मश्री पप्पामोलको निधनमा दुःख व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, किसान पद्मश्री पप्पामोलको कृषि विशेष गरेर जैविक खेतीमा आफ्नो पहिचान बनाएका थिए। श्री मोदीले उहाँको विनम्रता अनि दयालु स्वभावको पनि प्रशंसा गर्नुभयो। भारतले न्यूयोर्कमा संयुक्त राष्ट्र महासभाको 79औं सत्रमा आयोजित G20 संयुक्त वित्त स्वास्थ्य कार्य बलको उच्च स्तरीय बैठकमा स्वास्थ्यको सामाजिक निर्धारकका सुधारका लागि आफ्नो दृढ प्रतिबद्धता पुष्टि गरेको छ। यो सत्र स्वास्थ्य क्षेत्रमा निवेशलाई प्राथमिकता दिनेमा केन्द्रित रहेको थियो। केन्द्रीय स्वास्थ्य मन्त्री अनुप्रिया पटेलले आफ्नो मुख्य वक्ताको रूपमा भाग लिनुभएको थियो अनि स्वास्थ्य निवेश प्राथमिकताहरूको समर्थनमा स्वास्थ्यको सामाजिक निर्धारकको उल्लेख गर्नुभयो। उहाँले भविष्यको स्वास्थ्य आपात स्थितिहरूको प्रभाव अनि आर्थिक बोझलाई कम गर्नमा स्वास्थ्य तथा वित्तको महत्वपूर्ण अन्तर सम्बन्धमा आफ्नो विचार राख्नुभयो। क्रिकेटमा बंगलादेशले आज कानपुरमा दोस्रो टेस्टको दोस्रो दिन 3 विकेटमा 107 रनको स्कोरबाट आफ्नो पहिलो पारीको शुरूआत गर्नेछ। भारी वर्षाका कारण हिजो दिउँसो पहिलो दिनको खेल समयभन्दा अघि समाप्त गरिएको थियो। मोमिनुल हक 40 रन अनि मुशफिकुर रहिम 6 रन बनाएर क्रिजमा छन्। भारतका लागि आकाशदीपले 2 अनि रविचन्द्रन अश्विनले 1 विकेट लिए। अन्तमा मुख्य समाचार। वित्त मन्त्रालयले अगस्त महिनाको लागि जारी मासिक आर्थिक समीक्षामा भारतले चालू वित्त वर्षमा 6.5% देखि 7% सकल घरेलु उत्पाद जीडीपी वृद्धि हासिल गर्ने बताइएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज तेलंगानामा हैदराबादको National Academy of Legal Studies and Research NALSAR University of लको 21औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले 2 अक्टोबरमा झारखण्डको हजारीबागमा परिवर्तन यात्राको समापन समारोहलाई सम्बोधन गर्नुहुनेछ अनि भारतीय रेलवेले आगामी पर्वहरूलाई ध्यानमा राख्दै 1 अक्टोबरदेखि 30 नोभेम्बरसम्म 6000 भन्दा अधिक विशेष ट्रेनहरू सञ्चालन गर्ने भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।